होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै कारणबाट नेपालमा कृषि यान्त्रिकरणको बहस गाउँसम्म पुगेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 9वटा रणनीति छन्, त्यसमध्ये एउटा मुख्य रणनीति चाहिँ कृषि यान्त्रिकरण हो र हाम्रा चाहिँ जिल्ला स्थित जोन र सुपर जोन कार्यान्वयन इकाइहरूबाट कृषि यान्त्रिकरणमा चाहिँ वितरणका कार्यक्रमहरू, कृषि यान्त्रिकरण प्रवर्धनका कार्यहरू, रिपेयर एन्ड मेन्टेनेन्स सम्बन्धी तालिमका कार्यक्रमहरू यसरी देशैभरि चलिरहेका छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँमा चाहिँ किसानहरूले चाहिँ कृषि यन्त्र उपकरणहरू अहिले जुन पाएका छन् नि, त्यसको मुख्य श्रेय चाहिँ यही हाम्रो
सोलुखुम्बुमा अन्तको व्यापारी आएर चाहिँ लगिदिनुहुन्थ्यो होइन, किनेर लगिदिनुहुन्थ्यो। तर विशेष अहिले चाहिँ जुन प्रधानमन्त्री परियोजना हाम्रो सोलुखुम्बु र ओखलढुङ्गाले चाहिँ विशेष हामी सहजीकरण गरी हाम्रो स्टलको तिर दिनुभएको छ। त्यसो हुँदाखेरि चाहिँ हामी आफै आएर बेच्नु पाउँदाखेरि प्रत्यक्ष नाफा चाहिँ किसानलाई नै जाने भयो र त्यसको सहकारी संस्थालाई जाने भयो भन्ने गरेको छ।